यो कथा एउटा रेलको हो, जसलाई पछि भुताहा रेलको नाम पनि दिइयो। एउटा रेल आफ्नो सबै प्यासेन्जरसहित गायब हुन्छ, त्यो पनि एउटा बाक्लो किसिमको धुवामा, र त्यस पछाडि कहिले पनि भेटिँदैन र त्यसमा भएका प्यासेन्जरहरू सदाका लागि रहस्यमय बन्न पुग्छन्। मानिसहरूलाई सुरुमा त विश्वासै लाग्दैन कि एउटा रेल जुन आफ्नो लिकमा मात्र हिँड्छ कसरी गायब हुन सक्छ, त्यो पनि कुनै सबुत बिना। विभिन्न किसिमका जाँच अनुसन्धान पनि हुन्छ, तर यो रहस्यमय रेलको कथा कुनै पनि नतिजामा पुग्न सक्दैन। सन् 1911 एउटा पायोनियर नाम गरेको इटालियन कम्पनीले रेल बनाउँछ, जसको नाम जिनेटी राखिन्छ। यसलाई लोम्बार्डी माउन्टेनमा बनेको नयाँ ट्र्याकमा लन्च गर्ने निर्णय गरिन्छ। लोम्बार्डी माउन्टेन प्राकृतिक सुन्दरताले भरिपूर्ण थियो। खासमा यो रेल त्यस बेलाको धनी मानिसहरूलाई टार्गेट गरेर बनाइएको थियो। प्यासेन्जरको आरामदायी यात्रा र सबै किसिमको सेवा सुविधा दिनु नै यो रेलवे कम्पनीको फर्स्ट प्रायोरिटी थियो। यात्राको क्रममा यात्रुहरूलाई खाने पिउने सम्पूर्ण व्यवस्था गरिएको थियो। यात्रुहरू खानेकुराको मजा लिई प्रकृतिको रमणीय सौन्दर्यको आनन्द उठाउन सक्दथे। यो रेलको रुटको बिचमा लोम्बार्डी टनेल पर्दथ्यो, जुन आधा माइल लामो थियो। यो सुरुङ त्यसबेला निर्माण गरिएको विश्वको सबैभन्दा लामो रेलवे सुरुङ थियो। लक्षित यात्रुहरूलाई ध्यानमा राख्दै ट्रेनले तिनीहरूको कोचमा सबै नवीनतम विलासिताका सुविधाहरू समावेश गरेको थियो। ट्रेन आफैमा त्यो समयमा उपलब्ध हरेक नवीनतम प्रविधिसँग निर्मित एक नयाँ ट्रेन थियो। ट्रायल रनको लागि सबै सुविधाहरूसहित रेल तयार थियो। रेलमा इन्जिनसहित तीनवटा शाही डिजाइनका डिब्बाहरू थिए। ट्रायल रनलाई सफल र भव्य बनाउन र आफ्नो रेलको प्रचार र विज्ञापन गर्न जेनेटीको व्यवस्थापनले नयाँ किसिमको विचार ल्यायो। तिनीहरूले 100 जना मानिसहरूलाई आफ्नो रेलको पहिलो यात्रु बन्नका लागि छानेर निम्तो गरे, जुन ट्रायल रन थियो। तिनीहरू सुरु स्टेसनबाट अन्तिम स्टेसनसम्म निशुल्क यात्रा गर्नेछन् र पुनः सुरु हुने स्टेसनमै फर्किनेछन्। यात्राको क्रममा उनीहरूलाई बाटोमा खाना र मदिरा खुवाउने व्यवस्था पनि गरिएको थियो। यस किसिमको विचारको पछाडि रेललाई धनी व्यक्तिहरूमाझ लोकप्रिय बनाउन थियो, ताकि उनीहरूले आफ्नो यात्राको आनन्द लिन सकुन् र आफ्नो अनुभव अरूसँग बाँड्न सकुन्। यो एक किसिमको विज्ञापन र प्रचार प्रसारको माध्यम पनि थियो। 14 जुलाई 1911 रेल 100 आमन्त्रित यात्रुहरू र 6 चालक दलका सदस्यहरूसहित प्रारम्भिक स्टेसनबाट समयमै प्रस्थान गर्यो। यसले कुल 106 यात्रु बोकेको थियो। यात्रुहरू पहाडी क्षेत्रको रमणीय सौन्दर्यमा गएर खाना खाइरहेका थिए। कोही चाहिँ एक आपसमा कुराकानी गरिरहेका थिए भने कोही झ्यालबाट हेरिरहेका थिए। रेल एक एक गरी स्टेसनहरूबाट गुज्रिरहेको थियो। यात्रुहरू आफ्नो यात्रामा रमाइलो महसुस गरिरहेका थिए। स्टेसनबाट उभिरहेका मानिसहरूले रेल गुज्रिएको देखेर आफ्नो हात हल्लाइरहेका थिए। रेल तोकिएको स्टेसनमा रोकिन्थ्यो, तर फेरि आफ्नो अगाडिको यात्रा सुरु गर्ने गर्थ्यो। यात्राको क्रममा रेल लोम्बार्डी सुरुङमा पुग्यो। रेल आधा माइल लामो यो सुरुङमा प्रवेश गर्यो। ट्र्याकको छेउमा उभिएका धेरै मानिसहरूले रेल सुरुङतर्फ गइरहेको देखे। रेल सुरुङतर्फ पस्यो, तर अर्कोतर्फबाट सुरुङबाट बाहिर निस्किएन। अर्कोतर्फको स्टेसनले रेलको आगमनका लागि पर्खिरहेको थियो, तर त्यो स्टेसनबाट रेल कहिल्यै आइपुगेन। अर्को स्टेसनका मानिसहरूले रेल आउँछ भनेर लामो समय पर्खिरहेका थिए, तर रेल सुरुङबाट बाहिर निस्किएको कतै देखिएन। जेनेटी कम्पनीको व्यवस्थापन अलमल्लमा पर्यो। तिनीहरूले कारण बुझ्न सकेनन्। हराइरहेको रेललाई ट्र्याक गर्न र यात्रुहरूको अवस्था पत्ता लगाउन अनुसन्धान सुरु गरिएको थियो। घटनापछि रेल कर्मचारी र व्यवस्थापन अधिकारीहरूले सुरुङको प्रत्येक वर्ग किलोमिटर खोजी गरे, तर रेल कतै भेटिएन। प्रमाणको रूपमा यति मात्र थियो कि रेल सुरुङभित्र प्रवेश गर्नुअघि अघिल्लो स्टेसनबाट प्रस्थान गरेको थियो, तर कसैले पनि रेललाई सुरुङबाट बाहिर निस्किएको देखेन। एउटा सानो सबुत पनि नछोडी कसरी सिङ्गो रेल आफै हराउन सक्छ? लोम्बार्डी सुरुङ मात्र आधा माइलको थियो र त्यहाँ कुनै अन्य डाइभर्सन पनि थिएन। केवल एक तर्फबाट जाने र अर्को तर्फबाट आउने बाटो थियो, तर न त कुनै रेल थियो न त दुर्घटनाको कुनै सङ्केत। रेल एकाएक हराउन पुग्यो। अनुसन्धानको क्रममा सिग्नल मध्यवर्ती स्टेसनहरूबाट सबै डाटा सङ्कलन गरिएको थियो, जसमा यात्रुहरूसहित ट्रेन कहाँ बेपत्ता भयो भनेर कसैले पनि निर्णायक स्पष्टीकरण दिन सकेनन्। यत्तिकैमा दुईजना यात्रुहरू अगाडि आए र आफूहरू रेलका आमन्त्रित यात्रुहरू भएको भनेर दाबी गरे। यात्रुहरूको सूचीले पनि उनीहरूको उपस्थिति पुष्टि गर्यो। रेल सुरुङमा छिर्न लागेपछि उनीहरू दुवैजना हाम फाल्न सफल भएका थिए। यी दुई यात्रुहरूले इटालियन मिडियालाई भने कि रेल सुरुङमा पुग्दा कतैबाट बाक्लो सेतो धुवाँ आयो र रेललाई घेरेर बस्न थाल्यो। सुरुङको प्रवेशद्वार नजिकै हुँदा रेल सुस्त भयो। धुवाँ घना हुँदै रेललाई ढाक्न थाल्यो। रेल सुरुङमा छिर्न अघि नै यी दुईजना आत्तिएर रेलबाट हाम फाले। बाँचेका दुई यात्रुमध्ये एकले इटालियन मिडियालाई रेल सुरुङमा पुग्दा गुनगुनाउने आवाज सुनेको र बादलको सेतो कुहिरोले रेललाई छाल जस्तै घेरेको बताए। पहिलो डिब्बा पुरै सुरुङभित्र थियो र रेल बिस्तारै चलिरहेको थियो। उनी डराएर रेलको तेस्रो डिब्बाबाट हाम फाले। बाहिर हाम फाल्ने क्रममा उनले अर्को यात्रुलाई पनि रेलबाट हाम फालेको देखे। तिनीहरू दुवैजना भूमिमा बजारिएका थिए र त्यो नै अन्तिम कुरा थियो जुन उनीहरूको सम्झनामा थियो।
ती रेलका दुईजना मात्र जीवित यात्रुहरू थिए। यी दुवै यात्रुहरूलाई एक मनोचिकित्सकद्वारा जाँच गरिएको थियो र तिनीहरू निद्रा र अन्य मानसिक तनावबाट पीडित भएको पत्ता लाग्यो। यी दुवै यात्रुको जानकारीले रेल कहाँ छ भन्ने कुनै प्रमाण दिएको थिएन। अधिकारीहरूले रेल यातायातका लागि सुरुङ बन्द गर्ने निर्णय गरे। दोस्रो विश्वयुद्धको समयमा सुरुङमा बमबारी भएको थियो र यो सुरुङ सदाका लागि बन्द हुन पुग्यो। केही समयपछि मोडेनाका मध्ययुगीन भिक्षुहरूले तीनवटा डब्बा भएको रेल र त्यसमा मानिसहरूलाई देखेको कुरा बाहिर आयो। त्यसबेला घोडा नै सबैभन्दा छिटो यातायातको साधन थियो। ट्र्याकहरूबाट गुडिरहेको त्यही जेनेटी रेल पछि जर्मनी, रोमानिया र इटालीमा पनि देखेको कुरा बाहिर आउन थाल्यो। रेलको अनौठो किसिमको घटना यहीँ रोकिएन। एक यात्रुका आफन्तहरू अभिलेखहरू हेर्दै थिए। उनले एउटा चाखलाग्दो रेकर्ड फेला पारे। 1840मा एक अस्पतालको स्थानीय रेकर्डका अनुसार उनीहरूले 104 इटालियनहरूलाई मानसिक रूपमा अव्यवस्थित अवस्थामा उनीहरूको अस्पतालमा भर्ना गरेका थिए। उनीहरूको उपचार गर्ने मनोचिकित्सकका अनुसार सबै 104 बिरामीले अनौठो लुगा लगाएका थिए र सबैले इटालीको रोमबाट जेनेटी रेलमा यात्रा गरेको दावी गरेका थिए। 1840मा नर्स र उपचार गर्ने डाक्टरहरूले भर्ना भएका व्यक्तिहरूले कसरी एउटै कुरा दावी गरिरहेका छन् भनेर पत्ता लगाउन सकेनन्, किनभने यो घटना 1840को हो र रेल 1911मा हराएको थियो। अर्थात् भन्नुपर्दा यो घटना रेल हराउनुभन्दा 71 वर्ष पहिलाको हो। यो कसरी सम्भव छ? भर्ना भएका मध्ये केहीसँग भएको चुरोटको बक्सामा 1907 मिति लेखिएको थियो, जुन चुरोटको बक्स अझै पनि मेक्सिकन सङ्ग्रहालयमा सुरक्षित छ। यी सबै बिरामीहरूले अनौठो व्यवहार गरिरहेका थिए, त्यसैले उपचार गर्ने डाक्टर र नर्सहरूले तिनीहरूलाई गम्भीरतापूर्वक लिएनन्। 1911मा बनाइएको एउटा रेल जसमा 106 यात्रुहरू चढेका थिए, जसमध्ये 2 यात्रुले हाम फाले, बाँकी रह्यो 104 जना, जुन 1804मा आफू जेनेटी रेलका यात्रुहरू हुन् भनी दावी गर्दै मानसिक रूपमा अव्यवस्थित अवस्थामा अस्पताल पुग्छन्। मनोचिकित्सकले कुनै ठोस प्रमाण ल्याउन सकेनन्, किनभने बिरामीहरूको थप अभिलेख नै थिएन। युक्रेनको जावालिची नामको सानो सहर, अर्थात् पुरानो सोभियत सङ्घ, एक ड्युटी सिग्नल म्यानले एउटा अनौठो पुरानो फेसनको रेल ट्र्याकमा बिस्तारै दौडिरहेको देखे। उनले यसको आगमनको बारेमा आफ्नो तालिका पुस्तिका जाँच गर्न थाले, तर केही पनि भेटेनन्। यो रेल ठ्याक्कै जेनेटी रेल जस्तै देखिन्थ्यो। चालकको केबिनमा कोही पनि थिएन। रेलको तीनवटा डब्बाहरू सबै बन्द थिए र झ्यालका पर्दाहरू पनि तल सारिएका थिए। सिग्नल म्यानले आफ्नो आँखा मिचेर हेरे र यो रेल कहाँबाट आयो भनेर पत्याउनै सकेनन्। यस्तो रेल उनले पहिले कहिले देखेकै थिएनन्। उनले प्रदान गरेको रेलको विवरण जेनेटी रेलसँग ठ्याक्कै मेल खान जान्छ। यो भन्न अलि असम्भव छ कि सोभियत सङ्घका एक सिग्नल म्यानलाई 1911मा हराएको जेनेटी रेलको बारेमा थाहा थियो। त्यही रेल 1911मा क्रिमिया नजिकै फेरि देखियो। यद्यपि वैज्ञानिकहरूले आजसम्म पनि यसको उपयुक्त व्याख्या गर्न सफल भएका छैनन्। धेरैले विश्वास गर्छन् कि रेल र यात्रुहरू समय यात्रामा प्रवेश गरे र पछि समयमै हराउन पुगे। कुनै वैज्ञानिक र निर्णायक प्रमाण बिना यो रेल यसै भयो भन्न गाह्रै पर्छ। आजको दिनसम्म आइपुग्दा हामीसँग केही अनुमान र देखिएका भनिएका घटनाबाहेक अरू केही पनि छैन। यही नै थियो जेनेटी रेलको अनौठो सत्य कथा। भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ।